ध्यानमा जान्छौँ र ध्यानमा आज सरक्कै यही आसनमा जाउँ सबैजना। ल, जाडोको मौसम छ, यसो अलिकति ओढ्नेको व्यवस्था के के गर्नुपर्छ गर्नुहोला। सरक्कसँग अब आज हामी सजिलो गरेर यही शवासनमै ध्यानमा जान्छौँ। सजिलो गरेर ल त, सजिलो गरेर। अब आजको ध्यान भनेको केही छैन है, हेर्नुहोस्, केही हामीले कहीँ कतै केही कल्पना पनि गर्नु पर्दैन, केही गर्नु पनि पर्दैन। सधैँ जस्तो खालि आफ्नै शरीरको याद गर्ने, खालि केही गर्नु पर्दैन। पुरा पुरा ध्यान आफ्नै शरीरमा लगाउने हो। कहाँ कहाँ के के आनन्द आयो, कति आयो, त्यसैलाई याद गर्ने, सबै सबै त्यसैलाई याद गर्ने। ल त सजिलो गरेर ल सबैजनाले। ल अब हामी ध्यानको समय हुन्छ। अब ल त सबैजना आफ्नो शरीरलाई पुरा पुरा धरती माताको काखमा पुरै छोडिदिने, आफ्नो चाहिँ शरीर पुरै नभएको जस्तो चाहिँ त्यो। अब अलिकति आज हामी अशरीरमा हेर्नु है, आज हाम्रो चाहिँ शरीर हुँदैन, अब हामी अशरीरमा आज हामी चाहिँ डुब्छौँ एकदमसँग। किन भनेको म भनेको त मेरो शरीर मात्रै त होइन नि त, मेरो मन पनि हो, मेरो भावना पनि हो, मेरो विचार पनि हो, अनि सबैभन्दा मुख्य कुरा भनेको मेरो होस हो। हामी होसको मात्रै याद गर्छौँ है। आजको ध्यानमा हामी एकदमै पुरै अशरीरमा हामी चाहिँ जान कोसिस गर्छौँ है त। ल याद गरौँ त, याद गरौँ सबैजनाले, सबैजनाले। मनमा नै भनौँ है, मनमा नै भनौँ, मेरो शरीर स्थिर छ, मेरो शरीर शान्त छ, मेरो शरीरको सबै अङ्ग अङ्ग स्वस्थ छ, मेरो शरीर शान्त छ, मेरो शरीर स्थिर छ, मेरो अङ्ग अङ्ग स्वस्थ छ, मेरो शरीर सहज बनेको छ, मेरो शरीर सहज बनेको छ, मेरो श्वास आफै आइरहेको छ, आफै गइरहेको चाहिँ छ। मैले लिनु पनि परेको छैन, छोड्नु पनि परेको छैन। श्वास सामान्य छ, मेरो श्वास सामान्य छ, मेरो श्वास सामान्य छ, मेरो आँखा स्थिर छ, मेरो आँखा बन्द छ, यसले कहीँ बाहिर हेर्नु परेको छैन, स्थिर छ, कोमल बन्द छ, शान्त छ। आज मेरो आँखाले केही हेर्नु परेको छैन, स्थिर छ, शान्त छ। मेरो हृदय याद गरौँ त। अब हाम्रो सबैले आफ्नो आफ्नो हृदयमा आफ्नो ध्यानलाई लगाउँ त। मेरो हृदय शान्त छ, मेरो हृदय शान्त छ, मेरो हृदय स्थिर छ, मेरो मन शान्त छ, आनन्द आएको छ, मेरो मन आनन्दित भएको छ, मेरो मन शान्त छ, मेरो मन मेरो हृदयमा पुरा आनन्दित बनेको छ, मेरो मन आनन्दित भएको छ। म शरीर होइन, म त आनन्दै आनन्दको थुप्रो पो रहेछु त। मेरो शरीर आनन्दको डल्लो पो रहेछ त। त्यो अनुभूति गरौँ, फिल गर्नु है। हेर्नु त, मेरो शरीर आनन्दै आनन्दको डल्लो रहेछ, मेरो शरीर आनन्दको पिण्ड रहेछ। जति सम्झ्यो उति आनन्द आइराखेको छ, जति सम्झ्यो भने त आनन्द आनन्द छ। अब हामी टक्क 15 मिनट त्यही आनन्दमा डुब्दै डुब्दै अब हामी पुरै आज हामी चाहिँ सङ्गीतमा डुबिरहनेछौँ है त। ल याद गर्ने बिस्तारै बिस्तारै मधुर सङ्गीतमा।
हजार चिरा फाटेको मन ध्यानले सिलाए, हजार चिरा फाटेको मन ध्यानले सिलाए। बाहिर भित्र भत्केको जीवन, बाहिर भित्र भत्केको जीवन प्रेमले मिलाए, प्रेमले मिलाए। हजार चिरा फाटेको मन ध्यानले सिलाए। सुख र शान्ति मनको छाया, समृद्धि मनकै खेल।
सन्तोषी मन आरोग्य धन, सम्बन्ध मनकै मेल, सम्बन्ध मनकै मेल। अभ्यास धागो गुणको फुल, यो माला बनाए। अभ्यास धागो गुणको फुल, यो माला बनाए। बाहिर भित्र भत्केको जीवन, बाहिर भित्र भत्केको जीवन, प्रेमले मिलाए, प्रेमले मिलाए। हजार चिरा फाटेको मन ध्यानले सिलाए। अहम र लोभ वासना भए अतृप्ति अभाव, अहम र लोभ वासना भए अतृप्ति अभाव। राग र द्वेष मनकै रोग, चिन्ता र तनाव, चिन्ता र तनाव। सजगता रूपी यज्ञमा सबै सन्ताप चढाए। सजगता रूपी यज्ञमा सबै सन्ताप चढाए। बाहिर भित्र भत्केको जीवन, बाहिर भित्र भत्केको जीवन, प्रेमले मिलाए, प्रेमले मिलाए। हजार चिरा फाटेको मन ध्यानले सिलाए। पाप र पुण्य मुक्ति र बन्धन सबै हो यही मन। पाप र पुण्य मुक्ति र बन्धन सबै हो यही मन। सुख र दुःख स्वर्ग र नर्क वैकुण्ठ यही छन्, वैकुण्ठ यही छन्। शून्यको कलश मौनको जल हृदय सजाए। शून्यको कलश मौनको जल हृदय सजाए।
भत्केको जीवन बाहिर भित्र भत्केको जीवन प्रेमले मिलाए, प्रेमले मिलाए। हजार चिरा फाटेको मन ध्यानले सिलाए। मनमा हाँस्दै बस्दछ ईश्वर भेटिन्छ ध्यानमा। मनमा हाँस्दै बस्दछ ईश्वर भेटिन्छ ध्यानमा। आनन्द उल्लास बनेर आउँछ हर कर्म ज्ञानमा, हर कर्म ज्ञानमा। ऊर्जाको ज्योति प्रेमको दियो आत्माले जलाए। ऊर्जाको ज्योति प्रेमको दियो आत्माले जलाए। बाहिर भित्र भत्केको जीवन, बाहिर भित्र भत्केको जीवन प्रेमले मिलाए, प्रेमले मिलाए। हजार चिरा फाटेको मन ध्यानले सिलाए, ध्यानले सिलाए।
अब बिस्तारै आफ्नो श्वासको याद गरौँ, बिस्तारै आफ्नो श्वासको याद गरौँ। आफ्नो श्वासलाई लामो बनाऊ, आफ्नो श्वासलाई लामो गहिरो बनाऊ। पुनः एकपटक आफ्नो श्वासलाई लामो गहिरो बनाऊ। अब हाम्रो शरीरलाई ध्यानबाट बाहिर निस्किँदैछौँ भनेर थाहा दिउँ। बिस्तारै हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरू चलाउँ। अब दाहिनेपट्टि कोल्टो फर्केर अत्यन्तै होसपूर्वक प्रेमपूर्वक बिस्तारै। अब कति मित्रहरूलाई अझै गहिरो ध्यान लागिरहेको चाहिँ छ भनेदेखि हजुरहरू ध्यानमा जानुभयो हुन्छ, केही फरक पर्दैन। जो जो ध्यानबाट उठ्नुहुन्छ बिस्तारै दाहिनेपट्टि कोल्टो फर्केर आँखा कोमल बन्दै होस्, आँखा कोमल बन्दै होस्। सुखासनमा पद्मासनमा बस्ने, हात ज्ञान मुद्रामा।
हातलाई ज्ञान मुद्रामा राखेर मेरुदण्ड, शिर, कमर, ढाडलाई सिधा बनाउने है। सिधा बनाएर केही समस्या छ भने अडेस लागेर पनि सिधा हुन सकिन्छ है त। सिधा ल त आफ्नो चाहिँ शरीरलाई सहज तरिका सजिलो तरिकाले राखौँ ल त। आफ्नो शरीरलाई सजिलो तरिकाले राखौँ, सहज तरिकाले आफ्नो शरीरलाई।
ध्यानले सिलाए।
ल सहज तरिकाले आफ्नो शरीरलाई अब बिस्तारै दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ त एकचोटि, र सबैले घर्षण गरौँ। अब हामीले त्यो ध्यानबाट प्राप्त गरेको त्यो परम ऊर्जालाई, त्यो कस्मिक पावरलाई, कस्मिक इनर्जीलाई है, त्यो ब्रह्माण्डीय ऊर्जालाई अब हामी चट्ट हत्केलामा एकत्रित गरेर हामी आँखामा लगेर विसर्जन गर्छौँ। विसर्जन गरौँ र बिस्तारै एकदम अहोभाव धन्यवादका चाहिँ साथ हैन, आफूले आफैलाई हेर्नु त यो पुरै अब ऊर्जा चाहिँ लिएर हाम्रो चाहिँ शरीरलाई पुरै पुनर्ताजगी बनाउन सकेकोमा एकदम अहोभाव धन्यवाद आफैलाई दिने है त। आफैले आफैलाई एकदम अहोभाव सम्झिँदै सम्झिँदै बिस्तारै हत्केलामा आँखा खोल्ने, बिस्तारै आफ्नो मुसुक्क अनुहार हेर्नु त सम्झिने टक्क। ल हरिओम। ल फेरि जति पनि अब मित्रहरू ध्यानबाट बाहिर आइसक्नु भएको छ, हजुरहरू सबैलाई हार्दिक हार्दिक चाहिँ स्वागत गर्दछु। र अब आजको यो नयाँ खालको हामीले चाहिँ ध्यान गऱ्यौँ है, यसका केही अनुभूति, केही अनुभवहरू हजुरलाई चाहिँ अब सजिलो, अप्ठ्यारो अथवा आनन्द के कस्तो भयो हजुरहरूले थोरै ल त अब यसो ह्यान्ड रेज गरेर केही राखिदिनु भएदेखि हामीलाई पनि यसो हौसला मिल्थ्यो ल त, उत्साह हुन्थ्यो। ल केही छ ल अनुभूति, सधैँ यस्तै खालको ध्यान गरौँ कि अथवा पुरानो पुरानै खालको गरौँ कि कस्तो, यसमा हजुरहरूको पनि अलिकति हामीलाई राय सल्लाह मिलेदेखि नि अरू अरू नयाँ नयाँ तरिकाले के के गर्न चाहिँ सकिन्थ्यो। लौ न अब यसो चाहिँ केही न केही हामीलाई पृष्ठपोषण चाहिँ थोरै आजकै बारेमा खालि अहिले हामीले प्राप्त गरेको आनन्द ध्यान के कस्तो चाहिँ भयो होइन, ह्यान्ड रेज गरेर ल त। छैन छैन भने ठिक छ, आनन्द है मानौँ आनन्द यसलाई चाहिँ हस् के गोपालजीले आनन्द ल बाई होइन त, सबै बाई हो ल हस् ल कस्तो आनन्द ल आनन्द ल है त। ल हजुरहरू सबैलाई यो आनन्दको निम्ति फेरि पनि हार्दिक चाहिँ बधाई लु न, एकचोटि ताली पड्काएर एकचोटि ल त बिस्तारै बिस्तारै ल त। ल हामी सबैलाई बधाई छ है त। एकदम आनन्द प्राप्त भयो त, बोल्नु मनै छैन कसैलाई छैन, केही दुखेको केही कतै केही भए पो यस्तो भयो भन्नु है। ल ल हरिओम। र फेरि पनि अब सम्पूर्ण मित्रहरूलाई सहज रूपमा बस्दिनुको निम्ति है त, यो अब हातलाई ज्ञान मुद्रामा राखौँ, मेरुदण्ड शिरलाई पुरा सिधा बनाउँ, अघि सजिलो गरेर है त, सजिलो गरेर राखौँ है, सजिलो गरेर। अब हामी अब तीन पटक हामी लामो गहिरो श्वास लिउँ त।
हजार चिरा फाटेको मन ध्यानले सिलाए। हजार चिरा फाटेको मन ध्यानले
अब हामी तीन पटक सँगसँगै प्रणव ध्वनि उच्चारण गर्छौँ।
बाहिर भित्र भत्केको जीवन, बाहिर भित्र भत्केको जीवन प्रेमले मिलाए, प्रेमले मिलाए। हजार चिरा फाटेको मन ध्यानले सिलाए।
दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर हामी एकैसाथ गुरु वन्दना गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई थोरै बेर जमिनमा धरती माताको काखमा निहुराउँ र अत्यन्तै अहोभाव धन्यवाद प्रकट गरौँ र थोरै बेर बिस्तारै लामो गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरि ओम। अब अन्तमा हामी सर्वमङ्गल कामना गरेर हामी चाहिँ छुट्नेछौँ। मन्त्र याद गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई मङ्गल होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबैलाई कुनै खालको विघ्न बाधा केही नआइपरोस्। हामी भित्र रहेको त्यो क्रोध अहङ्कार चाहिँ सबै त्यो अब लोभ माया मोह जे जति पनि छन् सांसारिक यी चाहिँ कुराहरू चाहिँ क्रमशः हाम्रा चाहिँ घट्दै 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 गएर हामीलाई पुरै ध्यानमय बनाएर हाम्रो जीवनलाई चाहिँ एकदम शान्तिमा एकाकार बनाएर पुरै हामीलाई चाहिँ यो जीवन चाहिँ सफल पार्नको निम्ति हामी चाहिँ सबै सबै हामी यसरी नै सधैँ सधैँ अब हामी बिहान चाहिँ जोडिएर यो ऊर्जा ध्यानमा हामी लाग्न सकिरहौँ। हामीले जस्तै अरूले पनि यो कर्ममा लाग्न सकुन् भन्ने यो शुभ भाव राख्दै राख्दै आजको यो अनुष्ठान म यहीँ समाप्त गर्दछु। हरि ओम। र भोलि अब हामी फेरि पनि यसरी नै जे जति आउँछौँ हामी चाहिँ 4:40 जुटेर समयदेखि नै हामी जोडी जोड्दै अन्तिमसम्म आयौँ भने यसको पूर्ण हामी चाहिँ एउटा अनुभूति गर्न सक्छौँ र हामीले लिने भनेको लाभ त्यही नै हो। हामीलाई यहाँ केही पाइएला भन्ने भन्दा नि हामीले आफ्नो लागि नै त्यो एउटा कर्म गर्न सत्कर्म हामीले गरिरहेको छौँ। यही अहोभाव हामीसँग सधैँ सधैँ यो शुभ भाव रहिरहोस्। हरि ओम। र अब अहिले त्यही हामीले ध्यानमा सुनेकै गीत सानो बजिरहेछ, म यसैलाई अलिकति ठुलो बनाउँछु। यसैलाई सुन्दै थोरै बेर।
राग र द्वेष मनकै रोग चिन्ता र तनाव, चिन्ता र तनाव, सजगता रूपी यज्ञमा सबै सन्ताप चढाए, सजगता रूपी यज्ञमा सबै सन्ताप चढाए। बाहिर भित्र भत्केको जीवन, बाहिर भित्र भत्केको जीवन प्रेमले मिलाए, प्रेमले मिलाए। हजार चिरा फाटेको मन ध्यानले सिलाए।